समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 7मा रहेको पुण्यमाता खोला र बिहाबर रोसी खोलामा रहेको दुईवटा पुल बाढीले बगाएको छ। पनौतीको त्रिवेणी घाट तथा ऐतिहासिक मन्दिर इन्द्रस्वर लगायत पनौती पुरानो बजार आवतजावत गर्ने तथा वडा नम्बर 7 र 6 सङ्कटा जोड्ने पुल बगाएको छ। त्यस्तै वडा नम्बर 7 र 9 वृद्धाश्रम अगाडि भीमसेन स्थान जोड्ने पक्की पुल अविरल वर्षाका कारण बगाएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बाढीले पनौती नगरपालिका वडामा बाढी आई रोसी खोलामा रहेको दुई पक्की पुल बगाई पूर्ण रूपमा क्षति भएको बताउनुभयो। पनौती वडा नम्बर 7 का वडा सदस्य पुरुषोत्तम कर्मचारीले पुण्य माता र रोसी खोलामा बुधबार गएको बाढीले दुई पक्की पुल बगाएपछि स्थानीय बासिन्दालाई आवत जावतमा समस्या भएको बताउनुभयो। कोरोनाको संक्रमण भएपछि पाटन अस्पतालमा उपचार गराइरहनु भएकी भक्तपुर नगरपालिका 9 की 42 वर्षीय महिला जनप्रतिनिधि 6 दिनमै कोरोना मुक्त भएर घर फर्किनु भएको छ। यही जेठ 6 गते भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्र च्यामासिङमा गरिएको स्वाब सङ्कलनपछि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा 9 गते राति आएको रिपोर्टमा कोरोना पोजिटिभ देखिएपछि उहाँलाई 10 गते बिहान उपचारका लागि ललितपुरको पाटन अस्पतालको कोभिड आइसियु ब्लकमा भर्ना गरी उपचार गरिएको थियो। अस्पतालमा 14 र 15 गते पूर्ण भएको कोरोना परीक्षणको रिपोर्टमा नेगेटिभ आएपछि उहाँलाई बिहिबार साँझ डिस्चार्ज गरेपछि भक्तपुरको च्यामासिङ स्थित घर फर्किनु भएको हो। वडा महिला सदस्यलाई कोरोना पुष्टि भएपछि भक्तपुर नगरले जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी लगायत 168 जनाको PCR परीक्षण गराउँदा रिपोर्ट नेगेटिभ आएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि सिल गरिएको महिला जनप्रतिनिधिको बस्ती यसअघि नै सिल हटाइसकेको छ। म्याग्दीमा पहिलो पटक बिहिबार एक जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मालिका गाउँपालिका 2 रुमका 30 वर्षीय युवालाई कोरोना संक्रमण पुष्टि भएको हो। बेनीको न्यू वेस्ट पोइन्ट आवासीय माविको क्वारेन्टाइनमा रहेका पुरुषको पोखरास्थित क्षेत्रीय प्रयोगशालामा स्वाब परीक्षणका क्रममा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय म्याग्दीका प्रमुख एकनारायण लम्सालले बताउनुभयो। कोरोना संक्रमित युवा जेठ 9 गते सुनौली नाका हुँदै भारतबाट बेनी आएका थिए। उनीसँगै आएकालाई सिधै क्वारेन्टाइनमा लगेर राखिएकाले ट्राभल हिस्ट्री देखिएको छैन। उनी बागलुङको बडीगाड र तमान खोला गाउँपालिकाका कोरोना संक्रमितसँगै एउटै बसमा आएका थिए। म्याग्दीमा बिहिबारसम्म भारतबाट आएका 85लाई क्वारेन्टाइनमा राखिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले बताउनुभयो। कोरोना संक्रमण परीक्षणका लागि बिहिबार म्याग्दी बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा बसेका 29को स्वाब सङ्कलन गरिएको छ। मोरङ बेलबारी नगरपालिकामा एक छोराले आमाको हत्या गरी आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार बेलबारी 4 काकुम बुधबारे बस्ने 55 वर्षीय देवकुमारी लिम्बूलाई 30 वर्षीय छोरा जीवन बहादुरले बिहिबार छुरा प्रहार गरेर हत्या गरी आत्महत्या गरेका हुन्। आफ्नै घाँटी र पेटमा छुरा प्रहार गरी घाइते भएकामा नोभेल सामुदायिक अस्पताल बेलबारीमा उपचारका क्रममा जीवनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मानबहादुर राईले बताउनुभयो। कार्यस्थलमा कोरोना भाइरस फैलिनबाट रोक्ने उद्देश्यले अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले शुक्रबार नयाँ नियमहरू समेटिएको निर्देशिका सार्वजनिक गरेको छ। प्रस्तावित निर्देशिकामा कार्यालय पुग्न साथ कर्मचारीहरूले कोभिड-19 का लक्षणहरू भए नभएको परीक्षण गराउनुपर्ने उल्लेख छ। उनीहरूले कार्यस्थलमा प्रवेश गर्नु अघि आफ्नो शरीरको तापक्रम जाँच्नुपर्ने जनाइएको छ। दोस्रो, कार्यालयमा कार्यस्थलका डेस्कहरू कम्तीमा 6 फिटको दूरीमा राख्नुपर्ने र यदि 6 फिटको दूरी कायम गर्न नसकिए आआफ्नो डेस्कहरूको वरिपरि कडा प्लास्टिक ठड्याउनु पर्नेछ। तेस्रो, कोरोना भाइरस संक्रमणबाट बच्न कार्यालयका खुल्ला स्थानहरूमा बस्दा निश्चित दूरी कायम गर्नुपर्नेछ। पटक पटक छुनुपर्ने सामानहरू जस्तै कफीका भाँडा, पानी चिस्याउने उपकरण, साझा खाजाहरू अलग अलग हुनुपर्ने व्यवस्था गर्न निर्देशिकामा जनाइएको छ। कार्यालयका लिफ्ट चढ्दा आलो पालो गर्ने वा सकभर प्रयोग नगर्नेतर्फ ध्यान दिन सीडीसीले जोड दिएको छ। अमेरिकाका कतिपय राज्यहरूले महिनौदेखि जारी कडा लकडाउन हटाउनेतर्फ कार्य गरिरहेकै अवस्थामा सीडीसीले नयाँ नियम सार्वजनिक गरेको हो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।